बालेनसँग आश कतिको छ र मान्छेले मधेसको मान्छे मात्र भने होइन, नेपालकै जनतासँग कुरा गर्दाखेरि स्पेसली अब आफै युवा मन्त्री भइसकेपछि होइन, युथ मिनिस्टर र स्पोर्ट्स मिनिस्टर भइसकेपछि खेलाडीहरूको र युवाहरूको आश चाहिँ कतिको छ त? मैले साँच्चीकै सोधेँ।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
यो दिन मैले साँच्चीकै सोद्धाखेरि नि होइन, आफूलाई नै पर्सनली म बालेनको टिममा आइपुगेँ, म रासोपामा आइपुगेँ भन्ने फिलिङ आयो कि आएन?
अब टिममा त हामी अलरेडी पहिलादेखि नै हेर्ने हो भने हामी चाहिँ काम गरिरह हो, राम्रो व्यक्तिहरूसँग सबैसँग काम गरिरह हो।
बालेनकै टिम हो, ओके।
तपाईँको चाहिँ समाजमा चाहिँ अनि एकजना व्यक्तिभन्दा नि व्यक्तिको चाहिँ विचार कस्तो छ त्यो विचारलाई चाहिँ फलो गरेर चाहिँ हिँडिरहेका मान्छे हो। अनि यो कन्टेक्स्टमा चाहिँ हामी त्यहाँनिर चाहिँ यो चाहिँ राम्रो हो, यो देशको लागि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ हामी बसिरहेको।
बालेनसँग आश कतिको छ र मान्छेले मधेसको मान्छे मात्र भने होइन, नेपालकै जनतासँग कुरा गर्दाखेरि स्पेसली अब आफै युवा मन्त्री भइसकेपछि होइन, युथ मिनिस्टर र स्पोर्ट्स मिनिस्टर भइसकेपछि खेलाडीहरूको र युवाहरूको आश चाहिँ कतिको छ त? मैले साँच्चीकै सोधेँ। र अरू को कोमा आश छ?
तपाईँको हेर्ने हो भने जो जो व्यक्तिले चाहिँ राम्रो काम गरिरहनु भएको छ, काम गरेर देखाउनु भएको छ, उहाँहरूमाथि चाहिँ तपाईँको आशै छ। सबै युवाहरूले चाहिँ उहाँहरूमाथि चाहिँ आश गर्नुहुन्छ तपाईँको चाहिँ। त्यो कुरा त हामीले विगतका दिनमा पनि हेऱ्यौँ, अहिले पनि हेरिरहेछौँ।
यसरी यो तस्बिर हेर्दाखेरि चाहिँ अब कुलमान सरले त रिजाइन गरिसक्नु भएको छ होइन, उहाँ त चुनाव लड्ने अलमोस्ट फाइनलमै अब कताबाट भन्ने पनि अनाउन्स भयो क्यारे होइन। भनिसकेपछि अब अघिनको तस्बिरमा हामी फर्केर फेरि जाँदाखेरि चाहिँ अब चुनाव लड्ने भन्ने पनि यहाँबाट त भनिसके हो, आफ्नै जन्मभूमिबाट लड्ने, जहाँ जन्मियो त्यहीँबाट लड्ने होइन, त्यहीँबाट लड्ने होइन त।
लड्यो भने त्यहीँदेखि लड्ने।
बालेनको साथ समर्थन छ,
अब मैले राम्रो गरुन्जेलसम्म उहाँले साथ गर्नुहुन्छ, सबैजनाले साथ दिनुहुन्छ, नराम्रो गरेको दिनु हुँदैन साथ।
पार्टी त चाहियो नि त एउटा,
अब त्यो विषयमा चाहिँ अब विचार गर्दैछु कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ।
टाइम त छैन त,
टाइम त छैन, तर छिटै टुङ्ग्याउनु पनि पर्नेछ।
धेरै धेरै थोक सल्भ गर्दै जानुपर्ने रहेछ त होइन। यसो हेर्दाखेरि मलाई थाहा छ समय कम छ, धेरै थोक छ होइन। आजको दिनमा जुन जेनजीले यति पपुलारिटी दिएछ, जेनजी मुभमेन्टले आफूलाई यति पपुलारिटी दिएछ, यो ठाउँमा यो स्थानमा ल्याएर राखेको छ नि होइन, त्यसको भार कतिको हुँदो रहेछ?
त्यो एकदमै धेरै तपाईँको प्रेसरमा, किनभने अब हामीले मृतक परिवारको पनि जुन हाम्रो मागहरू थियो त्यो कुराहरू पनि प्रति म आफै खटेको छु, त्यो मृतक परिवारहरूलाई थाहा छ यो विषयमा चाहिँ। अनि अब कस्तो भइदिँदो रहेछ भने हामी चाहिँ सर्टेन टाइमको लागि आएको हुन्छौँ। अब कर्मचारीहरू सबैजनाको उहाँहरूको त अब जति पनि वर्ष तपाईँको चाहिँ बाँकी रहेको हुन्छ अवधि, अनि हामी छिटो काम गर्नलाई खोज्छौँ, उहाँहरू चाहिँ हाम्रो अझै पनि टाइम छ भनेर उहाँहरू चाहिँ त्यो टाइमको त्यो ग्यापिङ नै तपाईँको मिल्दैन। हामी छिटो खोज्छौँ, उहाँहरू चाहिँ आफ्नै प्रोसेसले चाहिँ जानलाई खोज्नुहुन्छ। त्यो जाँदै गर्दाखेरि तपाईँको चाहिँ सोचे जस्तो चाहिँ फास्टमा पनि तपाईँको कामहरू गर्नलाई सकिएको छैन। त्यही भएर यसमा चाहिँ नियम कानुनले बाँधेको कारणले चाहिँ धेरैवटा काम चाहिँ सोचेर पनि राम्रै कुराहरू पनि त्यसलाई इम्प्लिमेन्ट गरेर जाउँ भन्दा पनि नसकिँदो रहेछ तपाईँको चाहिँ। किनभने त्यसको लागि भोलिको दिनमा चाहिँ एमेन्डमेन्ट चाहिँ कन्स्टिट्युसनमा पनि र यो नियम कानुनमा पनि चाहिँ तपाईँको चाहिँ चाहिएको छ कतिपय कुराहरूमा चाहिँ।
म यसमा सोधिहाल्न चाहन्छु है, म चाहिँ यसमा जोडिहाल्न चाहेँ होइन, भोलिको दिनमा अस्ति पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेल मसँग बसिरहनु भएको थियो यही टेबलमा, उहाँले भन्नुभएको थियो यसपालिको संसद चाहिँ यति यति राम्रो हुन्छ भनेर उहाँले भन्नुभएको थियो कि मलाई होइन, किनभने त्यहाँ चाहिँ सबै खाले युवाहरू र सबै खाले सबैजनाको चाहिँ एउटा समग्र रूपको संसद हुन्छ भनेर उहाँले भन्नुभयो कि मलाई। उहाँले त्यो दूरदृष्टिको कारण भन्नु पनि भयो होला होइन। उहाँले यङ उमेरको साथीहरू पनि आउनुहुन्छ त्यो मलाई थाहा छ र आशा गर्छु म पनि हुन्छु त्यसमा भनेर उहाँले भन्नुभएको थियो होइन। चुनाव लडियो, चुनाव जितियो, आफ्नो छेउछाउका साथीहरूले पनि जिते, धेरै दिग्गजहरूले पनि जिते भने त्यो संसदमा आफूले पाइला टेक्दाखेरि त्यो संसद कस्तो हुन्छ होला? म भविष्यको कुरा गर्दैछु बाब्लु, साँच्चीकै
होइन, यहाँनिर मुख्य चाहिँ अब संसदको काम चाहिँ पोलिसी बनाउनु पर्ने कुराहरू हुन्छ, त्यो पनि कन्ट्रीको लागि। त्यो कन्टेक्स्टमा चाहिँ एकअर्का बिच चाहिँ भोलिको दिनमा त्यो विचार मिल्छ कि मिल्दैन, आफूले प्रस्तुत गरेको कुराहरू चाहिँ एक्सेप्टेन्स गर्छ कि गर्दैन, त्यो फेरि मिलिएन भने त आफ्नो भूगोल अनुसार, आफ्नो ठाउँ अनुसार अनि कन्ट्रीको अनुकूलमा विभिन्न तपाईँको जे पनि कुरा तपाईँले विचार राख्नु डिबेट हुन्छ
त्यो हुनु पनि पर्छ।
र त्यो हुनु पनि पर्छ। अब त्यो कुराहरू चाहिँ हामीले रियलाइज गरेको यो कुरा भइदिए भए चाहिँ यस्तो यस्तो हुन्थ्यो, हामीले देखिराखेको भिजन यो कुरा चाहिँ हालिदिएको भए हामीले चाहिँ यसरी चाहिँ कन्ट्रीको चाहिँ पर्सपेक्टिभमा चाहिँ अगाडि बढ्थ्यो भन्ने कुरा चाहिँ हामीले सोच्ने, फेरि अरूले सोच्दैन भने पनि तपाईँको गाह्रो चाहिँ गाह्रो हुन्छ तपाईँको चाहिँ। त्यही भएर चाहिँ वे अफ थिङ्किङ अनि हामीले हेर्ने पर्सेप्सन त्यो कुराहरू चाहिँ म्याच हुनुपर्छ तपाईँको चाहिँ बौद्धिक लेभलमा पनि अनि दृष्टिकोणमा पनि अनि मनन गरेर पनि क्या यसले चाहिँ कतिको प्रभाव पार्छ भन्ने कुरामा त्यो एकदम धेरै म्याटर्स गर्छ तपाईँको चाहिँ।
अब आजको दिनमा मैले एक हिसाबले यसरी बुझेँ कि धेरै युवा साथीहरू पनि आउँदै हुनुहुन्छ होइन, त्यो संसद एकदम हराभरा होस्, त्यसले पोजिटिभिटी ल्याओस्, 5 वर्ष सरकार आओस् भन्ने त्यही आशा, जेन्जीको आशा त्यही हो नि त, सबै जेन्जी भाइ बहिनीहरूको आशा, सबैजनाको देशको आशा त्यही हो नि त।
अब आओस् र आएर मात्र पनि भएन, किनभने जबसम्म हामीले सोचेको जुन नेपालको कुरामा छ, जुन सिस्टमको कुरा छ, जुन चाहिँ हाम्रो डेभलपमेन्टको सेक्टरको कुरा हुन्छ, त्यो कुराहरूमा यदि प्रोग्रेस भएन भने आएर मात्र के काम, आयो भने चाहिँ त्यो चाहिँ चेन्ज हुनैपर्छ। र त्यो चाहिँ चेन्ज गर्नलाई फेरि होल सेट नै चाहिन्छ तपाईँको चाहिँ, किनभने यहाँनिर त विभिन्न निकाय हुन्छ तपाईँको जे पनि काम गर्दाखेरि। अब हामी एउटा खेलकुद मन्त्रालयले ल यो काम गर्छु भन्दा त अर्थको राय लिन जानु पऱ्यो, बजेट माग्न जानु पऱ्यो, पारित गराउनु पऱ्यो, कत्रो धेरै तपाईँको सिस्टम छ, टिप्पणी उठ्नु पऱ्यो। भनिसकेपछि यहाँनिर धेरै कुराहरूमा चाहिँ त्यो ठ्याक्क म्यानेज चाहिँ हुनुपर्छ। फेरि आएर मात्र भएन, संसद मात्र बनेर पनि भएन। अब अहिले त हामी यो मन्त्रालय सम्हाल्दै गर्दाखेरि कति कुराहरू चाहिँ चेन्ज गर्नलाई खोजेको छु, अगाडि बढाउनलाई खोजेको छु, कति कुराहरू रिसोर्सेसले गरेर अड्केको छ, कति कुराहरू कानुनले गरेर चाहिँ अड्केको छ। भोलिको दिनमा त्यो सबै फुकाउने चाहिँ हामी त माध्यम भएर त बस्न सक्नु पर्यो नि, होइन भने चाहिँ तपाईँको चेन्ज गर्नलाई गाह्रो छ।
5 वर्ष सरकार आयो होइन, कल्पना गरौँ है, 5 वर्ष सरकार आयो 100% र आफू पनि त्यही सरकारभित्र पर्नुभयो भने कुन चाहिँ मन्त्रालयमा जाने त?
होइन, अहिले मन्त्रालय भन्दा पनि अब त्यतिखेर चाहिँ तपाईँको कस्तो परिस्थिति हुन्छ तपाईँको चाहिँ, किनभने हामीले सोचेर पनि हुँदैन तपाईँको चाहिँ सबै कुरा चाहिँ फेरि सोचिन्छ, त्यो कुरा चाहिँ फेरि हुँदैन भने कस्तो हुन्छ भने हामी आफै डिमोटिभेट हुन्छ। त्यही भएर समय सापेक्ष चाहिँ के छ त्यही अनुसार चाहिँ हिँड्नुपर्छ हामीले चाहिँ जीवनमा चाहिँ
स्पोर्ट्स मन्त्रालयमै फर्केर आइयो भने 5 वर्ष ढुक्क चलाउन पाइयो भने कायापलट गर्न सकिन्छ?
धेरै कुरा चेन्ज गर्न सकिन्छ। यहाँ हामीले ओलम्पिक कमिटी मिलाउनु पर्ने छ तपाईँको चाहिँ, जुन हाम्रो स्टेडियमको कुरा त्यो कुरा मिलाउनु पर्ने छ। हाम्रो खेलाडीहरूको चाहिँ जुन जीवन छ त्यसलाई चाहिँ कसरी चाहिँ सुनिश्चित गर्ने, उहाँहरूलाई चाहिँ अझै कसरी अगाडि बढाउने त्यो कुराहरू छ। यहाँ हाम्रो धेरैवटा खेलाडी सङ्घहरूको कुराकानी छ, हाम्रो एन्फाको कुराकानी छ। तपाईँको चाहिँ नियम कानुनको दायराभित्र चाहिँ कसरी सबै तपाईँको यस्तो बडीहरूलाई पनि राखेर चाहिँ अगाडि बढाउने भन्ने कुराहरू हुन्छ। त्यही भएर यहाँ चाहिँ चेन्जेस कुरा चाहिँ धेरै नै कुरा छ। जस्तै हाम्रो राष्ट्रिय युवा परिषद छ, युथ मोबिलाइजेसन के हो, युथको न्यारेटिभ्स के कुरा सेट गर्ने। अब किनभने अहिले सबैजना नेगेटिभ भइरहेछ तपाईँको चाहिँ, त्यो आउँदो दिनमा चाहिँ पोजिटिभनेसहरू चाहिँ कसरी क्रिएसन गर्ने, त्यो चाहिँ फेरि काम गरेर चाहिँ हामीले देखायो भने बल्ल मात्र फेरि पोजिटिभ क्रिएट हुनेछ। त्यसपछि हाम्रो यहाँ युवा तथा स्वरोजगार छ। हाम्रो युवा तथा स्वरोजगारमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ तपाईँको चाहिँ, युवा तथा स्वरोजगार भन्ने पैसा चाहिँ युवाको बाउले लग्यो भन्ने क्या होइन। अनि त्यहाँ पनि एकदमै धेरै ठुलो चेन्जेस चाहिएको छ।
किनभने एन्टरप्रेन्योरहरूले पाएको छैन, राज्यबाट केही पनि हामीले गर्नलाई सकेको छैन, किनभने त्यो कुराहरूको लुपहोलहरू रहेछ। अहिले त हामीले कार्यविधि बनाउन लाग्छौँ, जसरी पनि सुनिश्चित गर्नु पऱ्यो भन्ने कुरा निर्देशन दिएर अगाडि बढाएको छु कामहरू। अब युवाहरू माझमा पनि तपाईँको चाहिँ एन्टरप्रेन्योरहरूलाई पनि सपोर्ट गर्छ, युवा तथा स्वरोजगारबाट हामीले त्यहाँनिर 40% चाहिँ युथमा चाहिँ दिनुपर्छ भन्ने कुरा ल्याएर आएको। यो कुराहरू धेरै नै कुराहरू छ तपाईँको चाहिँ चेन्जेसहरू गर्नुपर्ने। अझै युथमा त कति धेरै प्रब्लमहरू फेसिङ छ क्या युथलाई। अब कुनै पनि बिजनेस गर्छु भन्यो भने पनि सबै कुरा आफ्नै लगानी गरेर सरकारबाट त्यस्तै सिस्टमको झमेला तपाईँको, अनि आफ्नो बिजनेस डिग्रेड हुँदै गएर बिजनेस अपलिफ्टिङमा राज्यलाई करतिर डिग्रेड हुँदाखेरि राज्यबाट केही पनि छैन भनिसकेपछि सुखमा मात्र साथ भयो, दुःखमा छैन क्या साथ सरकार। त्यो कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने चाहिँ एकदमै धेरै छ। अब अहिले त हामीले गर्ने ट्राई गरिरहेको छौँ, अगाडि पनि बढाएको छौँ काम, तर नियम कानुन चेन्ज गर्दा त्यो त समय लाग्ने रहेछ तपाईँको एकदमै धेरै नै।
Of course.
अनि त्यही भएर यहाँ चाहिँ चेन्जेस चाहिँ तपाईँको चाहिएको छ।
Thank you so much for your time. यो सबै चेन्जेसहरू समयमा हुन्छ नै। अब जिन्दगी नै राजनीति गरेर चाहिँ बिताउँछु भन्ने त सोच राखिसक्यो होला नि, होइन र? जिन्दगी नै
अब अहिले नै तपाईँको जिन्दगीमा राजनीति गर्छु यहाँनिर के अरे तपाईँको नागरिकको सरकार भएर उभिँदा त तपाईँको यत्रो धेरै हुन्छ नि, अब त्यो आपेक्ष भनौँ न त्यो लाउँदो रहेछ क्या तपाईँको चाहिँ मान्छेले चाहिँ। अब यो आक्षेपलाई एकदम लाउँदो रहेछ तपाईँको चाहिँ होइन।
आक्षेप लाग्यो मर्ने गरी।
यो पोलिटिक्स बुझिरहेको छु अझै, सिकिरहेको छु अझै, अनि सिक्नु पनि पर्दो रहेछ क्या तपाईँको चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.